खराब समय जीवनको हिस्सा हो, तर यसबाट सही पाठ सिकेर अगाडि बढ्न सकिन्छ। आजको यस भिडियोमा हामीले खराब परिस्थितिलाई कसरी सामना गर्ने भनेर 5वटा बुँदाहरूमाथि छलफल गरेका छौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाई यस भिडियोमा, यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यो च्यानल ज्ञानमालालाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। खराब समयमा जीवनमा गर्नुपर्ने पहिलो काम भनेको शान्त रहन सिक्नुहोस्। जब जीवनमा खराब समय चलिरहेको हुन्छ, शान्त रहन सक्नु नै पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो। तनावपूर्ण परिस्थितिमा मानिस प्राय छिटो निर्णय गर्छन्, जुन गलत हुन सक्छ। शान्त रहनको लागि तपाईले मानसिक स्थिरता र धैर्य अभ्यास गर्नुपर्छ। तनाव र निराशाले समस्या झनै जटिल बनाउँछ। शान्त दिमागले नै सही समाधान खोज्न सकिन्छ। आवेगमा आएका विचार वा निर्णयले दीर्घकालीन क्षति पुर्याउन सक्छ। त्यसो भए शान्त रहन के गर्न सकिन्छ त? नम्बर 1, गहिरो सास लिने अभ्यास। तनावग्रस्त महसुस गर्दा गहिरो सास लिएर 3 देखि 5 पटक दोहोर्याउनुहोस्। यसले शरीरमा अक्सिजनको प्रवाह बढाउँछ र दिमागलाई शान्त बनाउन मद्दत गर्छ। दोस्रो, ध्यान। दिनको केही मिनट ध्यान गर्न समय निकाल्नुहोस्। यसले तपाईको दिमागलाई शान्त बनाउने मात्र होइन, नकारात्मक ऊर्जा हटाउन पनि मद्दत गर्छ। तेस्रो, प्रकृतिसँग समय बिताउनुहोस्। हरियालीमा हिँड्नुहोस्, नदी वा तालको छेउमा समय बिताउनुहोस्। प्रकृतिले मानिसलाई प्राकृतिक रूपमा शान्त र सकारात्मक बनाउँछ। नम्बर 4, सकारात्मक सोच र आत्मवार्ता। आफैलाई सम्झाउनुहोस्, यो समय पनि बित्नेछ। नकारात्मक विचारलाई हटाएर सकारात्मक पक्षतर्फ ध्यान दिनुहोस्। साथीहरू, शान्त रहनु कमजोरी होइन, यो बलियो मानसिकताको संकेत हो। शान्त मानिसले जीवनका चुनौतीहरूलाई राम्रोसँग सामना गर्न सक्छ। त्यसैले जीवनमा जति ठूलो समस्या आए पनि पहिले शान्त रहन सिक्नुहोस् अनि समाधान खोज्ने प्रयास गर्नुहोस्। अब लागौं दोस्रो बुँदातर्फ, समस्या स्वीकार गर्नुहोस्। कुनै पनि समस्या समाधानको पहिलो चरण भनेको त्यसलाई स्वीकार गर्नु हो। जब तपाईले आफ्नो परिस्थितिलाई अस्वीकार गर्नुहुन्छ वा दोष अरूलाई दिनुहुन्छ, समस्या झन गहिरो हुन्छ। समस्या स्वीकार गर्नु भनेको कमजोरी होइन, यो समाधानतर्फको पहिलो कदम हो। समस्या स्वीकार नगर्दा तपाई वास्तविकताबाट टाढा रहनुहुन्छ। समस्या लुकाएर वा नजरअन्दाज गरेर समाधान सम्भव हुँदैन। जब तपाई समस्यालाई स्पष्ट रूपमा स्वीकार गर्नुहुन्छ, त्यसपछि मात्र समाधानको बाटो खोज्न सक्नुहुन्छ। त्यसो भए समस्या स्वीकार गर्दा के गर्नुपर्छ? नम्बर 1, तथ्यहरूको सामना गर्नुहोस्। स्पष्ट रूपमा सोच्नुहोस्, समस्या के हो र किन उत्पन्न भयो। दोष दिनुभन्दा जिम्मेवारी लिनुहोस्। दोस्रो, इमोसनल रियाक्सनलाई नियन्त्रण गर्नुहोस्। समस्या स्वीकार गर्दा आवेगलाई नियन्त्रण गर्नु जरुरी छ। शान्त मनले सोच्दा मात्र सही समाधान निकाल्न सकिन्छ। नम्बर 3, आत्ममूल्याङ्कन गर्नुहोस्। आफैलाई सोध्नुहोस्, के यस समस्यामा मेरो योगदान जिम्मेवार छ? गल्तीको जिम्मेवारी लिएर सुधारका उपायहरू सोच्नुहोस्। साथीहरू, सबै कुरा म नियन्त्रण गर्न सक्दिनँ भन्ने कुरा बुझ्नुहोस्। जीवनमा सबै कुरा हाम्रो हातमा हुँदैन, यो स्वीकार गर्नु महत्त्वपूर्ण छ। छोटो समयको लागि भावुक हुनु ठिक हो, तर दीर्घकालीन समाधानमा ध्यान दिनुहोस्। समस्या स्वीकार गरेपछि समाधानतर्फ फोकस गर्नुहोस् र जहिले पनि सकारात्मक दृष्टिकोण अपनाउनुहोस्। समस्या तपाईलाई के सिकाउन खोज्दैछ भन्ने कुरा बुझ्ने प्रयास गर्नुहोस्। समस्या स्वीकार गर्नाले तपाई समस्यालाई समाधान गर्ने दिशामा अग्रसर हुनुहुन्छ। यो कमजोरी होइन, बलियो आत्मबलको संकेत हो। जब तपाईले आफ्नो परिस्थितिलाई इमान्दारीपूर्वक स्वीकार गर्नुहुन्छ, त्यति बेला मात्र तपाईले नयाँ योजना बनाउने, सुधार गर्ने र अगाडि बढ्ने अवसर पाउनुहुन्छ। तेस्रो, सकारात्मक सोच राख्नुहोस्। साथीहरू, जब समय खराब चलिरहेको हुन्छ, त्यस समयमा सकारात्मक सोच राख्नु नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जीवनका कठिनाईहरू र समस्याहरूले हामीलाई निराशा र नकारात्मकतामा डुबाउन सक्छ, तर सकारात्मक सोचले तपाईलाई समस्याबाट बाहिर निस्कन र समाधान खोज्न प्रेरित गर्छ। सकारात्मक सोचले तपाईको मानसिक ऊर्जा बढाउँछ। यसले समस्यालाई चुनौतीको रूपमा हेर्न मद्दत गर्छ। निराशाका समयमा पनि तपाईलाई आशा र आत्मबल प्रदान गर्छ। त्यसो भए सकारात्मक सोच राख्ने उपायहरू के के हुन् त? नम्बर 1, कृतज्ञता प्रकट गर्नुहोस्। तपाईले पाएको सानो ठुलो चिजहरूको लागि धन्यवाद दिनुहोस्।
दैनिक रूपमा आफूलाई सम्झाउनुहोस् कि तपाईले अझै पनि धेरै राम्रो कुराहरू पाउनुभएको छ। नम्बर 2, सकारात्मक वातावरण बनाउनुहोस्। प्रेरणादायक किताबहरू पढ्नुहोस्, सकारात्मक मानिसहरूसँग समय बिताउनुहोस् र नकारात्मक कुराहरू र मानिसहरूबाट टाढा रहनुहोस्। नम्बर 3, सकारात्मक भाषा प्रयोग गर्नुहोस्। म सक्दिनँ भन्दा पनि म यो गर्न सक्छु भन्ने बानी बसाल्नुहोस्। आफ्नो दिमागलाई सकारात्मक सोच्न सिकाउनुहोस्। नम्बर 4, समस्या समाधानतर्फ ध्यान दिनुहोस्। समस्याको बारेमा गुनासो नगरी समाधान खोज्न प्रयास गर्नुहोस्। आफ्नो ध्यान समाधानतर्फ मोड्नुहोस्। धेरैजसो सफल मानिसहरूले जीवनका कठिन क्षणहरूमा पनि सकारात्मक सोच राखेका हुन्छन्। जब कुनै काम असफल हुन्छ, उनीहरूले त्यसलाई अर्को अवसरको रूपमा लिन्छन् र सुधार गर्न प्रयास गर्छन्। सकारात्मक सोच जीवनको एक शक्तिशाली उपकरण हो। यसले तपाईलाई आत्मविश्वासी बनाउँछ र समस्याहरूको सामना गर्न बल प्रदान गर्छ। खराब समयमा पनि तपाईले सकारात्मक सोच राख्न सक्नुभयो भने त्यो समय तपाईसँग सिकाइको महत्त्वपूर्ण अवसर बनेर आउनेछ। जीवनमा सकारात्मक सोचको शक्ति महसुस गर्न सुरु गर्नुहोस् र तपाई आफै ठूलो परिवर्तन देख्नुहुनेछ। अब लागौं समस्या समाधानको अर्को बुँदातर्फ। आफन्त र साथीभाइको सहयोग लिनुहोस्। जब समय खराब चलिरहेको हुन्छ, आफैलाई अकेलो महसुस गर्नु सामान्य कुरा हो। तर यस्ता अवस्थामा तपाईको नजिकको मानिसहरूको सहयोग र समर्थन महत्त्वपूर्ण साबित हुन सक्छ। आफन्त र साथीभाइ तपाईलाई मानसिक सान्त्वना, मार्गदर्शन र हिम्मत दिन सक्छन्, जसले तपाईलाई कठिन परिस्थितिबाट उकास्न सक्छ। मानसिक सान्त्वना तपाईलाई जति नै समस्या भए पनि आफ्नो भावनाहरू अरूसँग सेयर गर्दा हल्का महसुस गर्न सकिन्छ। समस्या समाधानमा अरूसँग विचार विमर्श गर्दा तपाईलाई नयाँ दृष्टिकोण र समाधानको आइडिया प्राप्त हुन सक्छ। तपाईको नजिकका मानिसहरूले तपाईलाई हिम्मत दिन सक्छन्, जसले तपाईलाई हरेक चुनौतीको सामना गर्न उक्साउँछ। जब तपाई आफ्नो समस्याहरू अरूसँग सेयर गर्नुहुन्छ, तपाईको साथी र परिवार तपाईलाई हरेक कदममा साथ दिन तयार छन् भन्ने कुरा सुनिश्चित गर्नुहोस्। तपाईलाई अहिलेको कठिन अवस्थामा उकास्नको लागि उनीहरूको समर्थन अपरिहार्य हुन सक्छ। यदि तपाई आर्थिक समस्यामा हुनुहुन्छ भने तपाईका साथीहरूले तपाईलाई बचतका उपायहरू सुझाउन सक्छन् या तपाईको व्यवसायलाई अघि बढाउनको लागि केही सल्लाह दिन सक्छन्। मानसिक थकानको कारणले तपाईको काममा मन निवेश गर्न गाह्रो भइरहेको छ भने परिवारले तपाईलाई विश्रामको आवश्यकता छ भनेर सम्झाउन सक्छन् र आरामको समय दिन सक्छन्। तपाईको कठिन समयमा परिवार र साथीहरूको सहयोग महत्त्वपूर्ण हुन्छ। उनीहरूको समर्थनले तपाईलाई हिम्मत र ऊर्जा दिन्छ, जसले तपाईलाई समस्याबाट बाहिर निस्कन मद्दत गर्छन्। यसका लागि आफ्नो भावनाहरू सेयर गर्न नडराउनुहोस्। ध्यान राख्नुहोस् कि तपाई एक्लो होइन, तपाईको वरिपरि तपाईलाई सहयोग पुर्याउन इच्छुक मानिसहरू पनि हुन्छन्। साथीहरू, अब समस्या समाधानको लागि अर्को बुँदातर्फ जाउँ। तुलना गर्न छोड्नुहोस्। तुलना गर्नु मानिसको स्वभाव हो, तर जब तपाई आफ्नो जीवनको विभिन्न पक्षलाई अरूसँग तुलना गर्न थाल्नुहुन्छ, यो तनाव र असन्तुष्टिको प्रमुख कारण बन्छ। खराब समयमा यो बानीले समस्या झन गहिरो बनाउँछ। सफलताका लागि तपाईले आफूलाई अरूसँग तुलना गर्न छाडेर आफ्नो प्रगतिमा ध्यान दिनुपर्छ। अरूसँग तुलना गर्दा तपाईलाई आफ्नो क्षमता कमजोर लाग्न सक्छ। अरूको जीवनको राम्रो पक्ष हेर्दै गर्दा आफ्नो जीवनप्रति असन्तुष्टि बढ्छ। तपाईको ध्यान मुख्य कामबाट हट्छ। निरन्तर तुलना गर्दा मानसिक दबाव अनुभव हुन्छ। त्यसैले तुलना गर्न छोड्नुहोस्। तुलना गर्न छोड्नको लागि के गर्ने त? नम्बर 1, आफ्नो यात्रा बुझ्नुहोस्। तपाईको परिस्थिति, अनुभव र लक्ष्य अरूसँग फरक छ। अरूको सफलता उनीहरूको मेहनत र परिस्थितिमा आधारित हुन्छ, जुन तपाईको जीवनसँग मेल नखान सक्छ। नम्बर 2, ध्यान आफ्नै प्रगतिमा दिनुहोस्। आफ्नो सुधारको लागि दैनिक प्रयास गर्नुहोस्। आफूले के हासिल गरिसकेको छ त्यसको सूची बनाएर आफ्नो प्रगतिलाई ट्र्याक गर्नुहोस्। नम्बर 3, आभार व्यक्त गर्नुहोस्। आफ्नो जीवनमा भएका सकारात्मक कुराहरूको कदर गर्नुहोस्। नियमित रूपमा सोच्नुहोस्, म के केमा भाग्यमानी छु। नम्बर 4, सोसल मिडियाको प्रभाव कम गर्नुहोस्। सोसल मिडियामा अरूको जीवनको केवल राम्रो पक्ष देखाइन्छ, जसले तपाईलाई भ्रमित गर्न सक्छ। समय सीमा तोक्नुहोस् र आवश्यकता अनुसार मात्र प्रयोग गर्नुहोस्। नम्बर 5, आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नुहोस्। आफ्नो जीवनका उद्देश्य र लक्ष्यलाई प्राथमिकता दिनुहोस्। अरूलाई पछ्याउनुभन्दा आफ्नै लक्ष्यप्रति प्रतिबद्ध रहनुहोस्। नम्बर 6, आफ्नो मूल्य बुझ्नुहोस्। तपाईले के गर्न सक्नुहुन्छ भन्ने कुरामा ध्यान दिनुहोस्। आफ्नो कमजोरीलाई सुधार्न प्रयास गर्नुहोस्, तर यसलाई तपाईको पहिचानसँग नजोड्नुहोस्। यदि तपाईले आफ्नो साथीको नयाँ घर किनेको देख्नुभयो भने आफूलाई याद दिलाउनुहोस् कि उनीहरूको आर्थिक स्थिति फरक छ।
आफ्नो हालको स्थिति सुधार्न ध्यान दिनुहोस्, जस्तो कि बचत योजना सुरु गर्नुहोस्। साथीहरू, तुलना गर्न छोड्नु भनेको आफूलाई स्वीकार गर्नु र आफ्नो जीवनको विशिष्टतामा गर्व गर्नु हो। अरूसँग तुलना गरेर समय र ऊर्जा बर्बाद नगर्नुहोस्। अरूसँग तुलना गरेर समय र ऊर्जा बर्बाद गर्नुको सट्टा आफूमा केन्द्रित भएर आफ्नो जीवनलाई अगाडि बढाउन सकिन्छ। याद राख्नुहोस्, सफल जीवन मापन तपाईँको सन्तुष्टि र प्रगतिको आधारमा हुनुपर्छ, अरूसँग प्रतिस्पर्धाबाट होइन। साथीहरू, समस्या समाधानको अर्को र अन्तिम बुँदा भनेको सही योजना बनाउनुहोस्। खराब समयलाई सुधार गर्न सही योजना बनाउनु अत्यन्तै जरुरी छ। योजना बनाउँदा तपाईँले आफ्नो समस्यालाई व्यवस्थित रूपमा सम्बोधन गर्न सक्नुहुन्छ र समाधानका लागि स्पष्ट मार्ग तयार गर्न सक्नुहुन्छ। बिना प्रयास र योजना जीवनमा सुधार असम्भव जस्तै हुन्छ। यसले तपाईँलाई आफ्नो प्राथमिकता स्पष्ट गर्न मद्दत गर्छ, समय र स्रोतहरूको सही सदुपयोग गर्न प्रेरित गर्छ, तपाईँलाई उद्देश्यतर्फ मार्गदर्शन गर्दछ र असफलताबाट रोक्छ। त्यसो भए सही योजना कसरी बनाउने? नम्बर 1, स्पष्ट उद्देश्य, क्लियर गोल निर्धारण गर्नुहोस्। तपाईँले के प्राप्त गर्न चाहनुहुन्छ भन्ने कुरालाई स्पष्ट रूपमा परिभाषित गर्नुहोस्। लक्ष्यलाई ठूलो बनाउनुभन्दा त्यसलाई साना र छोटा भागमा विभाजन गर्नुहोस्। उदाहरणको लागि, म आर्थिक सुधार गर्न चाहन्छु भन्ने लक्ष्यलाई म महिनामा 5000 बचत गर्नेछुमा रूपान्तरण गर्नुहोस्। नम्बर 2, प्राथमिकता निर्धारण गर्नुहोस्। कुन काम पहिले गर्नुपर्छ र कुन पर्खन सकिन्छ भन्ने निर्णय गर्नुहोस्। समय व्यवस्थापन गर्न टु do list वा योजनाकारको प्रयोग गर्नुहोस्। नम्बर 3, समयको सीमा तोक्नुहोस्। प्रत्येक लक्ष्यलाई समय सीमामा बाँध्नुहोस्। समय सीमाले तपाईँलाई प्रगति गर्न प्रेरणा दिन्छ। नम्बर 4, स्रोतको विश्लेषण गर्नुहोस्। तपाईँले कुन स्रोतहरू जस्तै समय, पैसा, सिप प्रयोग गर्न सक्नुहुन्छ त्यसको स्पष्ट चित्रण गर्नुहोस्। उपलब्ध स्रोतहरूलाई सबैभन्दा प्रभावकारी रूपमा प्रयोग गर्न प्रयास गर्नुहोस्। नम्बर 5, समस्या र चुनौतीहरूको सूची बनाउनुहोस्। तपाईँको योजना कार्यान्वयन गर्दा आउने सम्भावित समस्याहरूको पहिचान गर्नुहोस् र ती समस्याहरू समाधान गर्न वैकल्पिक उपायहरू तयार राख्नुहोस्। त्यसो भए सही योजना बनाउँदा के के कुरामा ध्यान दिनुपर्ने? नम्बर 1, लचिलोपन राख्नुहोस्। कुनै पनि योजना स्थिर मात्र होइन, परिस्थिति अनुसार परिवर्तन गर्न मिल्ने हुनुपर्छ। नम्बर 2, निरन्तर अनुगमन गर्नुहोस्। योजना सफल भइरहेको छ वा छैन हेर्न समय समयमा पुनरावलोकन गर्नुहोस्। नम्बर 3, ब्याकअप प्लान राख्नुहोस्। मुख्य योजना असफल भएमा वैकल्पिक योजना तयार राख्नुहोस्। यदि तपाईँ आफ्नो करियरमा प्रगति गर्न चाहनुहुन्छ भने आफ्नो सिपहरू पहिचान गर्नुहोस्। कुनै नयाँ तालिम लिने वा कोर्समा नाम दर्ता गर्ने योजना बनाउनुहोस्। दैनिक रूपमा निश्चित समय दिने योजना बनाउनुहोस्। मासिक प्रगति मूल्याङ्कन गर्नुहोस्। सही योजना कुनै पनि समस्याको समाधानको पहिलो चरण हो। यो तपाईँलाई मार्गदर्शन मात्र गर्दैन, बरु तपाईँको लक्ष्यमा पुग्नको लागि दृढ सङ्कल्प पनि दिन्छ। जब समय खराब चलिरहेको हुन्छ, सही योजना बनाउन समय निकाल्नुहोस् र तपाईँ आफ्नो जीवनलाई नयाँ दिशामा लैजान सक्नुहुन्छ। याद राख्नुहोस्, राम्रो योजना कार्यान्वयन गरेमा मात्र प्रभावकारी हुन्छ। साथीहरू, यो थियो समस्या समाधानको 5वटा उपायहरू। आशा गर्दछु यो भिडियो यहाँलाई मन पर्यो र यस्तै यस्तै अन्य भिडियोहरूको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।